हेलो दोस्तों, हजुरलाई फेरि एकचोटि मेरो च्यानल स्पोर्ट्स इन्फिनिटीमा स्वागत छ। दोस्तों, नेपाल प्रिमियर लिगको टिमको निलामी भयो। हजुरलाई थाहा भइसकेको होला कि टिम पोखरालाई सबैभन्दा बढी रकममा नेपाल टी20 क्रिकेट प्राइभेट लिमिटेडले किनेको छ। यसको मतलब टिम पोखरासँग यो पालि सबैभन्दा राम्रो खेल्ने प्लेयरहरू पनि हुनेछन्, जसमध्ये एउटा नारायण भट्ट पनि हुन सक्छन्। सुदूरपश्चिमका उदाउँदो क्रिकेटर नारायण भट्टको ब्याटिङ दिपेन्द्र सिंह ऐरीभन्दा कम छैन। यो युवा केटाले आफ्नो अनौठो खेल शैलीका साथ क्रिकेट समुदायमा आफ्नो पहिचान बनाइरहेको छ। जुन आक्रामकताका र चतुरताको साथ नारायण भट्टले ब्याटिङ गर्छन् कि खेललाई विपक्षी टिमबाट एक्लै टाढा लैजान सक्छन् र खेलप्रतिको उनको जोस देख्ने खालको छ। तर नारायण भट्टले अरूभन्दा फरक पार्ने कुरा उनको अनौठो ब्याटिङ शैली हो। उनीसँग अविश्वसनीय खालका सटहरू छन् र उनले परिस्थिति अनुसार आफ्नो खेललाई बदल्न सक्छन्। उनीसँग उत्कृष्ट बोलरहरूको सामना गर्ने पनि क्षमता छ र उनीसँग दबावलाई सामना गर्ने पनि शैली छ। नारायण भट्टको खेलको सबैभन्दा प्रभावशाली पक्षमध्ये एउटा उनको निडरपन हो। उनी विपक्षी टिमबाट कहिले पनि डराउँदैनन् र उनी आफ्नो प्राकृतिक खेल खेल्न पनि कहिले डराउँदैनन्। यो निडरपन उनलाई एउटा ठुलो खेलाडी बनाउनेछ र यो यस्तो कुरा हो जसले उनलाई अरूबाट अलग पनि बनाउँछ। नारायण भट्टको करियरको एउटा महत्त्वपूर्ण क्षण तब आयो जब उनले एक बलियो प्रतिद्वन्द्वी विरुद्ध एक आश्चर्यजनक पारी खेले। टोली समस्यामा हुँदा उनी फिल्डभित्र आए र उनले एक्लै खेललाई विपक्षी टिमबाट टाढा लगे। उनको पारी एक मास्टर क्लास थियो र यसले गेम चेन्जरको रूपमा पनि काम गरियो। त्यो पारी नारायण भट्टको करियरमा एउटा महत्त्वपूर्ण मोड थियो। यसले ठुलो मञ्चमा उनको आगमनको घोषणा गर्यो र यसले संसारलाई देखायो कि उनी के गर्न सक्षम छन्। यो भविष्यको एक झलक थियो र यसले सबैलाई उनी नेपाल टिममा आउने कुराको बारेमा उत्साहित पनि बनायो। नारायण भट्टसँग एनपिएल टी20का लागि गेम चेन्जर हुने सबै सामग्रीहरू छन्। उनीसँग लिगलाई अर्को स्तरमा लैजान सक्ने क्षमता, जोस र निडरपन छ। उनीसँग नयाँ फ्यानहरू ल्याउने, विद्वानहरूलाई प्रोत्साहित गर्ने र लिगलाई नयाँ उचाइमा पुर्याउने पनि क्षमता छ। त्यसो भए तपाईँ के सोच्नुहुन्छ, के नारायण भट्ट वास्तवमै एनपिएल टी20का लागि एउटा गेम चेन्जर प्लेयर हुन सक्छन्? तल टिप्पणीहरूमा आफ्ना विचारहरू साझा गरिदिनुहोला र थप क्रिकेट न्युजका लागि मेरो च्यानल स्पोर्ट्स इन्फिनिटीलाई सब्सक्राइब पनि गरिदिनुहोला। जय नेपाल।